नमस्कार, आज हामीले महिना अनुसारको फलादेशहरू जान्नेछौँ। कुन महिना जन्मिँदा कस्तो फल बताइएको छ ज्योतिषशास्त्र अनुसार, अथवा कुन ऋतु अनुसार कस्तो फल हुन्छ, कुन अयन अनुसार कस्तो फल हुन्छ, यी कुराहरू जान्नेछौँ। सबैभन्दा पहिले हेरौँ अयनलाई। अयन भन्नाले दुईटा हुन्छन् एक वर्षमा, दक्षिणायन र उत्तरायण। अब यहाँनिर हेर्दा श्लोक अनुसार दिएको छ एउटा, मकरादि गति षट्के सूर्य शैवोत्तरायणम कर्कादि षट्कगे सूर्य दक्षिणायन मुच्यते भनेर दिएको छ। यसमा अर्थात् मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन राशिमा सूर्य भएको बेला उत्तरायण हुन्छ भनेर बताइएको छ। यसमा हेर्दा माघ, फागुन, चैत, वैशाख, जेठ र असार महिना उत्तरायण र साउन, भदौ, असोज, कार्तिक, मङ्सिर र पुस महिना दक्षिणायन भनेर यसरी हामीले छुट्याउन सकिन्छ। यदि हजुरको जन्म उत्तरायणमा भएको छ अथवा माघ, फागुन, चैत, वैशाख, जेठ, असार यी छवटा महिनामा जन्म भएको छ भने तपाईँको भाग्य कस्तो हुन्छ? उत्तरायणमा जन्मिने मान्छेको भाग्य यसरी बताइएको छ। उत्तरायणे नरो जात सर्वशास्त्र विशारदः धर्मार्थ कामशीलश्च गुणवांश्च सुरूपवान। अर्थात् यदि तपाईँको उत्तरायणमा जन्म भएको छ भने शास्त्रमा अत्यन्तै चतुर व्यक्ति बन्नेछन्। त्यसैगरी धर्म, अर्थ, काममा यी विषयहरूमा अत्यन्तै कर्मशील, कामहरू गर्न पनि अत्यन्तै कर्मशील, धर्ममा पनि धार्मिक, त्यसैगरी अर्थ कमाउन भनेको धन सम्पत्तिहरू कमाउन पनि अत्यन्तै कुशल भन्ने खालको यस्तो। अनि त्यसैगरी गुणवान, अत्यन्तै गुणशाली हुने, त्यसैगरी रूपवान, अत्यन्तै राम्रो सुन्दर रूप भएको व्यक्ति हुन्छन् भनेर यसरी उत्तरायणमा जन्मिने व्यक्तिको फल बताइएको छ भने यदि हजुरको श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिर र पुस महिनामा जन्म भएको छ भने याम्यायनी नरो जातः कूटसाक्षी सदा नृतः अधर्मी चाथ रोगी च बहुव्याधि सदा भवेत् यसरी बताइएको छ। यदि दक्षिणायनमा जन्म हुने व्यक्तिहरू कस्ता हुन्छन् भन्दा झुट व्यक्तिलाई साथ दिने खालका, त्यसै गरी सदा नृतः सधैँ झुटो बोल्ने खालका, यसै गरी अधर्मी धर्ममा मन नजाने अथवा अलिकति नास्तिक स्वभाव भएको भन्ने बुझिन्छ। त्यसै गरी रोगी, रोग व्याधिहरूले सताउने खालको, यस्तो खालको व्यक्तिहरू चाहिँ दक्षिणायनमा जन्म भयो भने यस्तो फलादेशहरू बताइएको छ अथवा यस्तो खालको स्वभावहरू हुने गर्छ भनेर यसरी ज्योतिषशास्त्र अनुसार बताइएको छ। अब हेर्नुहोस्, दुईटा गोल हुन्छन्, हामीलाई प्रायःले थाहा नहुन सक्छ, उत्तर गोल र दक्षिण गोल हुन्छ। यो चाहिँ 12वटा महिनामा जस्तो 6-6 महिनाको उत्तरायण र दक्षिणायन भए जस्तै नै हो, तर यसमा हेर्दा चाहिँ उत्तर गोल र दक्षिण गोल भन्नाले मेषदेखि लिएर कन्या राशिसम्म चाहिँ उत्तर गोल, त्यसपछि तुला राशिदेखि लिएर मीन राशिसम्म दक्षिण गोल भनेर बताइएको छ। मेषादि षट्कगे सूर्य उत्तरो गोल उच्यते, तुलादि षट्कगे सूर्य याम्य गोल स उच्यते भनेर बताइएको छ। यसरी हेर्दा अब उत्तर गोल र दक्षिण गोलमा जन्म भने कस्तो फल हुन्छ भनेर बताउँदाखेरि यो जात उत्तरे गोले धनवान विद्यान्वितः पुत्र पौत्रादियुक्तश्च राजमान्यो नरो भवेत्। यसरी जसको उत्तर गोलमा जन्म भएको छ अथवा वैशाख, जेठ, असार, साउन, भदौ र असोज यी महिनामा जसको जन्म भएको छ त्यो व्यक्ति अत्यन्तै धनवान हुने, त्यसै गरी विद्यावान हुने, पढाइ लेखाइमा अत्यन्तै चतुर मेधावी, पुत्र पौत्रादिवान हुने, त्यसै गरी राजमान्य भनेको अलिकति ठुलो पदमा पुग्ने, सबैले मान्ने खालको यस्तो खालको अवस्था देखिन्छ। यस्तो फलादेशहरू बताइएको छ। यदि दक्षिण गोल अथवा कार्तिक, मङ्सिर, पुस, माघ, फागुन र चैत यी छवटा महिनामा यदि जन्म भयो भने दक्षिण गोल भनिन्छ। यसको अर्थ कस्तो हुन्छ अथवा यसको फल कस्तो हुन्छ भन्दा याम्य गोले तु यो जात सदा स सुखवर्जितः कुटसाक्षी दुराचारो हीनाङ्गश्चापि निर्धनः। दक्षिण गोलमा जन्म भयो भने त्यो मनुष्य सधैँभरि सुखले वञ्चित हुने अथवा झुटा व्यक्तिको साथ दिनुपर्ने, दुराचारी, अङ्गहीन, कुनै धन सम्पत्तिहरूले रहित भएको भन्ने पनि बुझिन्छ। मृगादि राशि द्वय भानुभोगात् षट्कम ऋतूनां शिशिरो वसन्त ग्रीष्मश्च वर्षा शरदश्च तद्वत् हेमन्त नामा कथितोत्र षष्ठः भनेर बताइएको छ। यहाँनिर हेर्दा के बुझ्नुपर्छ भने मृगादि राशि द्वय भानुभोगात् भनेको मृग आदि भनेको मकरदेखि लिएर मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु यी 12वटा राशिलाई दुई दुईवटा भाग लगाउँदा छ भाग हुने भए भने चाहिँ पहिलो भाग अथवा मकर र कुम्भ राशिमा सूर्य भएको भन्नुको मतलब माघ र फागुन महिनालाई शिशिर ऋतु भनिन्छ, चैत र वैशाख महिनालाई वसन्त ऋतु, त्यसै गरी जेठ र असार महिनालाई ग्रीष्म ऋतु, साउन र भदौ महिनालाई वर्षा ऋतु, असोज र कार्तिक महिनालाई शरद ऋतु, मङ्सिर र पुस महिनालाई हेमन्त ऋतु, त्यसरी हामीले जान्नुपर्ने हुन्छ। माघ र फागुनलाई शिशिर ऋतु भइहाल्यो। यसरी क्रमशः हामीले छवटा ऋतुहरूको फलादेशहरू जानिसके पछाडि हामीले महिनाको पनि जान्नेछौँ। यसमा हेरौँ, सबैभन्दा सुरुमा शिशिर ऋतु अथवा माघ र फागुन महिनामा जन्म भएको छ भने रूप यौवन सम्पन्नो दीर्घसूत्री मदोत्कट साधुयुक्त कामुकश्च शिशिरो जायते नर। रूप अनि यौवनले सम्पन्न भएको, दीर्घ सूत्री भनेको अलिक आलस्य बढी भएको अल्छी मान्छे, त्यसै गरी मदोत्कटः अत्यन्तै उत्कट खालको भनेको सज्जन उद्दण्डी खालको यस्तो भन्ने बुझिन्छ। त्यसै गरी साधुयुक्त भनेको साधु सन्तसँग साथमा रहने अथवा साधु सन्तको साथ मिल्ने खालको। त्यसै गरी कामुक भन्ने पनि बुझिन्छ, कामुक व्यक्ति पनि यसरी हुने गर्छन्, काम वासनाहरू बढी भएको शिशिर ऋतुमा जन्मिने व्यक्तिहरू यस्तो हुन्छन्। त्यसै गरी वसन्त ऋतुमा जन्म भयो भने महोद्यमी मनस्वी च तेजस्वी बहुकार्यकृत नाना देश रसाभिज्ञ वसन्ते जायते नरः। वसन्त ऋतुमा जन्म भएको छ भने चाहिँ परिश्रमी हुने, त्यसै गरी धैर्यवान, तेजस्वी, त्यसै गरी अनेक काम गर्नेवाला, धेरै विषयमा रुचि भएको यस्तो फलादेशहरू बताइएको छ। यदि तपाईँको वसन्त ऋतुमा जन्म भएको छ भने चाहिँ त्यस्तो खालको स्वभावहरू हुने गर्छ। अब त्यसै गरी ग्रीष्म ऋतु अर्थात् जेठ असारमा जन्म भएको छ भने चाहिँ बहुवारम्बोजित क्रोध क्षुधालु कामुको नरः दीर्घ सठो बुद्धिमांश्च ग्रीष्मी जात सदाशुचि भनेर बताइएको छ। यदि ग्रीष्म ऋतुमा जन्म भएको छ भने त्यो व्यक्तिहरू अनेक काम गर्नेवाला, अत्यन्तै क्रोधी भनेको क्रोध रिसाउनेवाला, त्यसै गरी अलिकति भोकोपन हुने, प्यासी हुने, त्यस्तै गरी अलिकति कामुक, त्यसै गरी शरीरहरू अलिकति हट्टाकट्टा लामो शरीर भएको बुद्धिमानी व्यक्ति यस्तो खालको पनि हुन्छ भने कोही कोही दुष्ट पनि हुन्छन्, कोही अपवित्र रहनेवाला पनि हुन्छन् भनेर सदा अशुचि, अशुचि भनेको अपवित्र भन्ने पनि बुझिन्छ। यसरी यस्तो फलादेशहरू बताइएको छ। यदि तपाईँको वर्षा ऋतुमा जन्म भएको छ भने अथवा साउन र भदौ महिनामा जन्म भएको छ भने गुणवान भोगयुक्तश्च राजपूज्यो जितेन्द्रियः कुशलोर्थानुवादी च वर्षाकाले भवेन्नरः। वर्षाकालमा जन्म हुने व्यक्तिहरू गुणी, भोगी, त्यसै गरी राजाबाट पूजित हुने, इन्द्रियको वशमा रहनेवाला, त्यसै गरी अत्यन्तै चतुर अनि मतलबी, अलिकति स्वार्थीपन पनि भएको यसरी बुझिन्छ। त्यसै गरी हजुरको शरद ऋतु अथवा असोज र कार्तिक महिनामा जन्म भएको छ भने वाणिज्य कृषिवृत्तिश्च धनधान्य समृद्धिमान तेजस्वी बहुमान्यश्च शरद जातो भवेन्नरः। यदि शरद ऋतुमा जन्म भएको छ भने हजुर अत्यन्तै व्यापारी स्वभावको हुनुहुन्छ। त्यसै गरी खेतीपातीमा पनि हजुरलाई एकदमै राम्रो हुने, खेतीपातीबाट पनि जीविकोपार्जन हुने, धनधान्यले सम्पन्न, प्रतापी, मेधावी अनि प्रतिष्ठित पनि हुने खालको यस्तो फलादेशहरू बताइएको छ। यदि हजुरको हेमन्त ऋतुमा जन्म भएको छ भने मङ्सिर र पुस महिनामा जन्म हुँदाखेरि बहुव्याधिर हीन तेजस त्रासयुक्त प्रणिष्ठुरः रिस्पिन गलोभीरुर हेमन्ते जायते नरः भनेर बताइएको छ। यदि हजुरको हेमन्त ऋतुमा जन्म भएको छ भने यहाँनिर अत्यन्तै व्याधिले युक्त हुने, रोग व्याधिले सताउने, त्यसै गरी तेजहीन, कातर, निष्ठुर भन्ने बुझिन्छ। त्यसै गरी छोट अलिकति सानो शरीर भएको अनि पुष्ट गर्दन भएको, डरपोक भन्ने पनि बुझिन्छ। यसरी हेर्दाखेरि सामान्य अवस्थाको व्यक्ति रहन्छ भन्ने कुरा फलादेशमा बताइएको छ। अब 12वटा महिनाको हेर्नुहोस्, सबैभन्दा सुरुमा चैत्र महिनाको छ यहाँ। चैत्रे च दृष्टिभाग्य जातः साहङ्कार शुभाकर रक्ते क्षणः सरोषश्च स्त्रीलोलः च भवेत् सदाः। यदि चैत्र महिनामा जन्म भएको छ भने अथवा चैत्र महिनामा उत्पन्न हुने बालकहरू दर्शनीय, हेर्नको लायक अत्यन्तै सुन्दर रमणीय हुन्छन्। त्यसै गरी अहङ्कारले युक्त भएका पनि हुन्छन्। त्यसै गरी शुभ कर्मको कर्ता भनेको शुभ कर्म गर्नेवाला, त्यसै गरी रक्त नेत्र भनेको रगत र आँखा सम्बन्धी रोगहरू सताउने, त्यसै गरी क्रोधले युक्त, क्रोधी अलिकति रिसापन हुने अनि स्त्रीमा आसक्त भनेको विपरीत लिङ्गीप्रति अलिकति आकर्षण बढी हुने भन्ने खालको पनि बुझिन्छ। यदि वैशाख महिनामा जन्म भएको छ भने भोगी भनेको भोग विलासमा रमाउने, धनी भनेको अत्यन्तै धनवान, सुचित्त अत्यन्तै राम्रो चित्त भएको, सक्रोध भनेको क्रोधले युक्त भएको, सुलोचना आँखा अत्यन्तै चञ्चल भएका, त्यसै गरी स्वरूप अत्यन्तै सुन्दर स्वरूप भएको अनि वल्लभ स्त्रीणाम भनेको स्त्रीहरूमा प्रेम गर्ने खालको यस्तो खालको चाहिँ माधवी भनेको वैशाख महिनामा जायते नरह जन्मने व्यक्तिहरू यस्ता हुन्छन्। जेठ महिनामा जन्मिने व्यक्तिहरू कस्ता हुन्छन् भनेर यहाँ बताइएको छ।
परदेशरतश्चैव शुभश्चित्तो धनान्वितः दीर्घायुश्च सुबुद्धि च ज्येष्ठे सुष्ठु धनी भवेत्। यदि जेठ महिनामा उत्पन्न हुनुभएको छ भने परदेशमा रमाउनेवाला अर्थात् प्रदेशमा रहनेवाला, त्यसैगरी पवित्र मन भएको, समृद्ध, दीर्घायु, अत्यन्तै राम्रो बुद्धिले युक्त भएको व्यक्ति हजुरहरू हुनुहुन्छ। असार महिनामा जन्म भएको छ भने असार महिनामा जन्म हुने व्यक्तिहरू पुत्र पौत्रान्वितो धर्मी वित्तनाशेन पीडित सुवर्णश्चाल्प सुखितो ह्यासाडे च भवेन्नरः। असार महिनामा जन्म भएको छ भने पुत्र पौत्र आदिले युक्त भएको, त्यसैगरी धार्मिक प्रवृत्ति हुने, वित्तनाश अलिकति दुखी हुने, वित्तनाश हुँदा अलिकति दुखी हुने, वित्त भन्नाले धन खर्च हुने, त्यसैगरी गोरो वर्ण भनेको अत्यन्तै सेतो वर्ण भएको, स्वल्प सुख अत्यन्तै कम सुख रहनेवाला हुन्छन् भनेर यसरी बताइएको छ। त्यसैगरी श्रावण महिनामा जन्म भएको छ भने सुखे दुखे तथा हानौ लाभे च समचित्तकः स्थूल देह स्वरूपश्च श्रावणे जायते नर। मात्रा स्पर्शस्तु कौन्तेय भने जस्तै सुख दुःख सबै कुरा सहन गर्ने खालको, हानि लाभ सबै कुरामा समान बुद्धि राख्नेवाला, अनि स्थूल काय भनेको अत्यन्तै मोटो शरीर भएको, अनि स्वरूप भनेको अत्यन्तै राम्रो सुन्दर स्वरूप भएको, यस्तो खालको स्वभाव हुने गर्छ श्रावण महिनामा जन्म भयो भने। भाद्र महिनामा जन्मिने व्यक्तिहरू नित्य प्रमोदी जलपाकः पुत्रयुक्त सुखी भवेत् मृदुभाषी सुशीलश्च भद्रजातो भवेन्नरः। यदि भाद्र महिनामा जन्म भएको छ भने अत्यन्तै प्रसन्न रहने खालको, सधैँ खुसी रहने खालको, त्यसै गरी व्यर्थ भाषण गर्नेवाला, जलपाक भनेको अलिकति उपयुक्त त्यति धेरै कुराहरू नहुनेवाला, त्यसै गरी पुत्रवान अत्यन्तै सुन्दर स्वरूप भएको, सुखी अनि मधुर बोली, मिठो बोली बोल्नेवाला स्वभावका हुने गर्छन्। सुशील भनेको अत्यन्तै शील सम्पन्न, गुण सम्पन्न, यस्तो खालको स्वभाव चाहिँ भाद्र महिनामा जन्मिने व्यक्तिहरूमा हुने गर्छ। त्यसैगरी आश्विन असोज महिनामा जन्म भयो भने सुरूपश्च सुखैर्युक्तः काव्यकर्ता परासूची गुणवान धनवान कामी याश्विनी भाव जायते नरः। अथवा अश्विन महिनामा जन्म भयो, असोज महिनामा जन्म भएको छ भने अत्यन्तै राम्रो सुन्दर स्वरूप हुने, सुन्दर स्वरूपले युक्त, सुखले युक्त, काव्यकर्ता अत्यन्तै काव्यमा रमाउने खालको, त्यसै गरी परम पवित्र हृदय भएका, गुणवान, धनवान र काममा आसक्त इत्यादि गुणहरू आश्विन महिनामा जन्म हुने व्यक्तिहरूमा हुने गर्छ भनेर बताइएको छ। कार्तिक महिनामा जन्म भयो भने सुधनी कामबुद्धिश्च दुरात्मा क्रय विक्रयी पापियान दुष्टचित्तश्च कार्तिके जायते नरः। यदि कार्तिक महिनामा जन्म भएको छ भने अत्यन्तै धनाढ्य, काम वासनाले युक्त, दुष्टाचरणवाला, अत्यन्तै दुष्ट आचरण गर्नेवाला, क्रय विक्रयको कर्ता, घाटा नाफाको कुराहरू सोचिरहने, त्यसै गरी अलिक पापी स्वभावको र चरित्रहीन स्वभावका पनि यस्तो स्वभावहरू कार्तिक महिनामा जन्म हुने व्यक्तिहरूको हुन्छ भनेर बताइएको छ। त्यसै गरी मार्गशीर्ष महिनामा जन्म भयो भने मृदुभाषी धनी धर्मी बहुमित्र पराक्रमी परोपकारी जातश्च मार्गशीर्षे भवेन्नरः। मार्गशीर्षमा जन्म भयो भने अत्यन्तै मिठो बोल्नेवाला, धनी, धर्मात्मा, त्यसै गरी मित्रगणले युक्त हुने, पराक्रमी र परोपकारी स्वभावका हुन्छन् भनेर बताइएको छ भने पौष महिनामा जन्म भयो भने शूर उग्र प्रतापी च पितृदेव विवर्जितः ऐश्वर्य जन्मकारी च पौषे मासे नरो भवेत् भनेर बताइएको छ। पुष महिनामा जन्म भयो भने शूर अत्यन्तै शूरवीर, उग्र, त्यसै गरी प्रतापी, देव र पितृमा भक्ति राख्ने खालको, धनले रहित भएको, धनार्जन गर्नलाई योग्य अथवा धनार्जन गर्नलाई लालायित भन्ने यस्ता खालका स्वभावहरू हुने गर्छन्। त्यसै गरी यदि हजुरको माघ महिनामा जन्म भएको छ भने मतिमान धनवांश्चैव शूरो निष्ठुर भाषका कामुकश्च रणे धीरो माघजातो भवेन्नरः। यदि माघ महिनामा जन्म भएको छ भने अत्यन्तै विद्वान, धनवान, शूर, कटुभाषी भनेको अलिकति रुखो बोल्ने, त्यसै गरी कामी भनेको काम वासनाले युक्त भएको, त्यसै गरी रणमा पटु अत्यन्तै युद्धमा चलाख, यस्तो खालको स्वभावहरू चाहिँ माघ महिनामा हुने व्यक्तिहरूमा देखा पर्ने गर्छ। फाल्गुन महिनामा जन्म भएको व्यक्तिहरूमा कस्तो हुन्छन् स्वभाव भन्दा फाल्गुन मासोत्पन्न जातक भनेको फाल्गुन महिनामा उत्पन्न जातकहरू कस्ता हुन्छन् भन्दा शुक्ल परोपकारी च धनविद्या सुखान्वितः विदेशे भ्रमते नित्यं फाल्गुने जायते नरः। फागुन महिनामा जन्म भएको व्यक्तिहरू अत्यन्तै गोरो वर्ण भएको, परोपकारी, धनी, विद्वान, सुखी र विदेश भ्रमण गर्नेवाला यसरी हुने गर्छन् भने अधिक महिना अथवा अधिक मास भनेर यसरी बताइएको छ। मलमासलाई अधिक मास भनेर गरिन्छ। यदि अधिक महिनामा जन्म भयो भने कस्तो हुन्छ भन्दा अधिक मासमा जन्म भयो भने वासनाले रहित, चरित्रवान, त्यसै गरी सुन्दर नेत्रवाला, तीर्थाटन गर्नेवाला, निरोगी स्वभावका, सबैको प्रिय हुने, शुभचिन्तकहरू भएका यस्तो व्यक्तिहरू अधिक महिनामा जन्म भयो भने हुने गर्छन् भनेर बताइएको छ। आजको लागि हजुरहरूलाई यति नै। फेरि पनि हामीले यसरी नै हजुरहरूलाई इम्पोर्टेन्ट जीवन उपयोगी महत्त्वपूर्ण जानकारीहरू लिएर आउनेछौँ। हामीलाई निरन्तर रूपमा साथ र सल्लाह भने दिँदै गर्नुहोला। बिदा चाहन्छु। हस्त, धन्यवाद।